नमस्कार यहाँहरू सम्पूर्णलाई। osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा म प्रजिता फेरि पनि यहाँहरूलाई हार्दिक अभिवादन चाहिँ टक्राउन चाहन्छु। मलाई धेरैजनाले कब्जियत र ग्यास्ट्रिक सम्बन्धी प्रब्लमको बारेमा चाहिँ लेखेर पठाउनु भएको छ, सोध्नु भएको छ। मैले इनबक्स धेरै चेक गरेको छु। अनुहारहरूको विभिन्न समस्याहरूका साथमा चाहिँ ग्यास्ट्रिक तथा कब्जियत सम्बन्धी पनि धेरै प्रश्नहरू चाहिँ मलाई सोध्नु भएको छ। नर्मली हामी ग्यास्ट्रिकबाट सबैजना पीडित छौँ। ग्यास्ट्रिक सँगसँगै हामीलाई कब्जियतहरू हुन्छ हैन। कब्जियत भइसकेपछि चाहिँ हामीलाई अल्सर हुने सम्भावना पनि ज्यादा हुन्छ र अल्सर बिग्रेपछि क्यान्सर हुने सम्भावना हुन्छ। म्याक्सिमम हामी हस्पिटल जान्छौँ, कति ठाउँ जान्छौँ, तर हामीलाई सामान्य ग्यास्ट्रिक रोग लागेको हुन्छ, तर हामी अन्य औषधिहरू सेवन गरिरहेको हुन्छौँ। डाक्टरले पनि रोग पहिचान गरिरहेको हुँदैन। अहिले बरु नर्मली हामीलाई ग्यास्ट्रिकको लक्षणहरू थाहा हुन्छ होइन, पहिला पहिला चाहिँ थाहा हुँदैन पनि थियो। र चाहिँ हामी विभिन्न तह तबकामा गएर विभिन्न चाहिँ औषधिहरू सेवन गरिरहेको हुन्छौँ, जसले हाम्रो स्वास्थ्यलाई प्रतिकूल असर पुर्याइरहेको हुन्छ। ग्यास्ट्रिक अत्यन्तै सामान्य हो जान्दाखेरि र अत्यन्तै जटिल हो यसलाई हेलचेक्राइको रूपमा लिँदाखेरि। यसको कारण निन्द्रा नलाग्ने समस्या, डिप्रेसन हुने समस्या, बेचैनी बढ्ने, के गरौँ कसो गरौँ हुने, छटपटी हुने, ग्यास्ट्रिकको कारण पनि धेरैभन्दा धेरै मानसिक तथा शारीरिक रोगहरू चाहिँ लाग्ने गर्छ। यदि तपाईँलाई एकदम छटपटी हुन्छ, रातमा निन्द्रा पर्दैन, खाएको अपच हुन्छ हैन, पेट भारी भइसकेपछि शरीर आलस्य हुन्छ, यस्ता कारणहरू छन्, टोयलेट जान समस्या हुन्छ भने आज म तपाईँलाई ग्यास्ट्रिकको घरायसी औषधि जुन हामीले तयार पारेका छौँ र यो हजुरलाई चाहियो भने हामी हजुरलाई सेल्स पनि गर्न सक्छौँ, हामी हजुरहरूलाई नेपालभरि होम डेलिभरी पनि गर्न सक्छौँ। र यसलाई कसरी हामीले तयार गरेका छौँ, कुन कुन सामग्रीबाट, कसरी हजुर टाढा हुनुहुन्छ भने, विदेशमा हुनुहुन्छ भने कसरी हजुरले यसलाई तयार गर्न सक्नुहुन्छ, प्रशोधन गर्न सक्नुहुन्छ, म हजुरलाई यसको उपाय पनि चाहिँ बताउँदैछु। osnepal.com हेर्दै हुनुहुन्छ, हाम्रो च्यानल चाहिँ 24 घण्टा अनलाइन न्युजको लागि यहाँले हेर्न सक्नुहुन्छ र बीचबीचमा आउने एडहरूलाई क्लिक गरिदिनु होला, हामीले अनुरोध गरिरहेको हुन्छौँ। अनि हजुरले प्ले स्टोरमा गएर ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ, जसकारण हामीले पस्किएको भिडियोहरू यहाँले सजिलै चाहिँ हेर्न पाउनुहुनेछ। आज म तपाईँलाई ग्यास्ट्रिक सम्बन्धी यो औषधि हामीले चाहिँ प्याकेजिङ गरेका छौँ, हामीसँग तयार छ यो। तर यसलाई कसरी कुन मात्रामा बनाउने, हामीले 5वटा जडीबुटीहरू अथवा घरायसी चिजहरूबाट यसलाई बनाएका छौँ प्रशोधन गरेर। र मैले यो अलरेडी मिक्सरमा पिसेर ल्याएको चिजहरू हजुरलाई देखाएको छु। यो कसरी पिस्ने म हजुरलाई देखाउँदैछु। र यो 5वटा औषधि हजुरले चाहिँ बनाउनुपर्छ, 5वटा औषधिबाट हजुरले यसलाई बनाउनुपर्छ र कसरी सेवन गर्ने त्यो पनि म बताउँदैछु। सबैभन्दा सुरुमा हामीसँग रहेको छ अजवाइन। यो भनेको ज्वानो चाहिँ हामीसँग रहेको छ। ज्वानोलाई हामीले धुलो बनाएर चाहिँ यसरी राखेका छौँ। हजुरले अलिकति पान जिराको धुलो पनि यसमा मिक्स गर्नुपर्ने हुन्छ र पान जिराको धुलो हामीले यसमा 50 ग्राम लिएका छौँ ज्वानो। ज्वानोलाई घाममा मजाले धोएर सुकाउनुहोस्। सुकाइसकेपछि त्यो एकदमै मजाले सुकिसक्छ। त्यसपछि हल्का यसलाई भुटिदिनुहोस्, हल्का मात्रै भुट्नुहोस् है, फेरि कालो भएपछि यसले काम गर्दैन। हल्का मात्र हजुरले भुट्नुहोस् र चाहिँ ज्वानोलाई चाहिँ हजुरले के गर्नुहोस्, हल्का भुटिसकेपछि राख्नुहोस् र मिक्सरमा पिसेर यसरी ज्वानोको चाहिँ धुलो बनाउनुहोस्। 50 ग्राम ज्वानोको धुलो लिनुहोस्। त्यस्तै गरेर तपाईले 50 ग्राम शुद्ध बेसारको धुलो, जुन बजारमा मिक्स गरेको मिश्रण भएको बेसार होइन, शुद्ध उत्पादन गरेर चाहिँ तपाईले पिनेको बेसार, अब छैन बाहिर हुनुहुन्छ भने हजुरले युज गरे हुन्छ राम्रो प्रशोधन भएको बेसारलाई। र हजुरले बेसार लिनुहोस् 50 ग्राम, 50 ग्राम ज्वानो। ज्वानो कसरी तयार गर्ने मैले भने र यसलाई मिक्सरमा पिनेर यसरी नै हजुरले पनि धुलो बनाउनु पर्नेछ। यो हामीले एकदमै मेहनत गरेर बनाएका छौँ र यो ज्वानोको धुलो रहेको छ। तपाईले लिनुपर्ने हुन्छ सौठ भन्छ यसलाई है, सौठ लिनुपर्ने हुन्छ 50 ग्राम, सौठको धुलो 50 ग्राम लिनुपर्ने हुन्छ। ज्वानो 50 ग्राम, सौठको धुलो यो रहेको छ 50 ग्राम हैन, र त्यस्तै गरेर बेसार रहेको छ 50 ग्राम र हामीसँग रहेको छ यो धनियाँको धुलो। धनियाँलाई पनि पानीमा मजाले पखाल्नुहोस्, घाममा सुकाउनुहोस् र त्यसलाई पनि हल्का भुटेर मिक्सरमा पिस्नुहोस्। बजारमा चाहिँ मिक्स भएको हुन्छ, बजारको ल्याएर चाहिँ तपाईले प्रयोग नगर्नुहोला। त्यस्तै गरेर हामीसँग रहेको छ धनियाँको धुलो। मैले तपाईलाई भने सौठ 50 ग्राम, धनियाँको धुलो 50 ग्राम, लिनुहोस्। त्यस्तै गरेर जिराको धुलो, जिरालाई पनि त्यसरी नै पानीमा सफा गर्नुहोस् र पानीमा सफा गरिसकेर त्यसलाई पनि घाममा सुकाउनुहोस्। सुकाइसकेपछि जिराको धुलो पनि तपाईले हल्का भुटेर मिक्सरमा यसरी नै पिनेर यो मिश्रण चाहिँ तयार गर्नुपर्ने हुन्छ। तपाईले बुझ्नु भएन? सौठ लिनुहोस् 50 ग्राम, ज्वानोको धुलो लिनुहोस् 50 ग्राम, बेसार लिनुहोस् 50 ग्राम, धनियाँको धुलो लिनुहोस् 50 ग्राम, जिराको धुलो लिनुहोस् 50 ग्राम र 10 ग्राम यहाँले लिनुपर्ने हुन्छ त्रिफलाको पाउडर। यो चाहिँ हजुरले किन्न पनि पाउनुहुन्छ, तपाईले यसलाई चाहिँ बनाउन पनि सक्नुहुन्छ घरमै। त्रिफलाको धुलो रहेको छ। यो चाहिँ हर्रो पहिलेदेखि हामीलाई एकदमै धेरै युज हुन्छ, यो कम मात्रामा लगाउनु होला, हर्रो पनि एकदमै धेरै राम्रो हुन्छ र यो त्रिफलाको पाउडर एकदमै धेरै राम्रो हुन्छ। र यसरी तपाईले 50 ग्राम बेसार, 50 ग्राम धनियाँको धुलो, 50 ग्राम जिराको धुलो, 50 ग्राम ज्वानोको धुलो, 50 ग्राम सौट र 10 ग्राम जति त्रिफला पाउडरलाई एकै ठाउँमा यसरी मिसाइदिनुहोस्। एकै ठाउँमा यसरी मिसाइदिइसकेपछि यो चाहिँ एकदमै राम्रो ग्यास्ट्रिकको औषधि तयार हुन्छ। हजुरले बुझ्नुभयो नि हैन? 50 ग्राम बेसार, 50 ग्राम जिराको धुलो, 50 ग्राम धनियाँको धुलो, 50 ग्राम सोट पाउडर, 50 ग्राम ज्वानोको धुलो र तपाईले त्रिफला पाउडर 10 ग्राम मिलाएर चाहिँ यसरी यसको मिश्रण बनाउनुहोस्। हेर्नुहोस् त, यो एकदमै धेरै राम्रो र स्वास्थ्यवर्धक मिश्रण चाहिँ तयार भएको छ। र यसलाई तपाईले के गर्ने, यसलाई चाहिँ एउटा बट्टामा बन्द गरेर राख्नुहोस् र यो बनाएको एक महिनाभित्रमा यसलाई खाइसक्नुपर्ने हुन्छ। त्यसपछि यसको डेट एक्सपायर हुन्छ। हजुरले यो चाहिँ बेलुका खाना खाइसकिसकेपछि र बिहान खाना खाइसकिसकेपछि आधा चम्चा, सानो बच्चालाई अलिकति कम मात्रामा र अलिकति तपाईको उमेर 10 देखि 15 वर्षको छ भने यसको आधा चम्चा मात्र युज गर्नुहोस् र तपाई चाहिँ वयस्क हुनुहुन्छ भने चाहिँ हजुरले यो एक चम्चा चाहिँ तातो पानीमा यसको एक चम्चा यसरी मिलाएर राखेको बट्टाको सानो चम्चाको है, चियाको सानो चम्चाको, फेरि ठुलो चम्चाको होइन, सानो चम्चाको एक चम्चा यति चाहिँ तातो पानीमा घोलेर बिहान खाना खाइसकेपछि र बेलुका खाना खाइसकेपछि, खाना खाइसकेको आधा घण्टा, 45 मिनट अथवा 1 घण्टापछि तातो पानीमा, मनतातो पानीमा यसलाई घोलेर खाइदिनु भयो भने हजुरको ग्यास्ट्रिक 7 दिनमा चाहिँ निको हुन्छ। र हजुरलाई कब्जियतसँग प्रब्लम छ, दिशा गर्दाखेरि अप्ठ्यारो महसुस हुन्छ भने चाहिँ त्यसको लागि पनि यसले अत्यन्तै राम्रो काम गर्नेछ। ज्वानो हाम्रो शरीरको लागि अत्यन्तै राम्रो। त्रिफलाको धुलो धेरै युज गर्नु हुँदैन। यो चाहिँ त्रिफलाको पाउडर मात्रै हजुरले खानुभयो भने 1-2 ग्राम मात्रै, र त्रिफलाको धुलो तपाईँ खाँदै हुनुहुन्छ भने यसलाई प्रयोग गर्न मिल्दैन। कुनै दुईमा एउटा मात्रै दिनमा हजुरले खानुपर्छ। र हामीले चाहिँ यसमा थोरै मात्रामा मात्रै त्रिफला पाउडर मिसाउनु पर्ने हुन्छ। 50-50 ग्राम सबै चिज मिसाएको ठाउँमा 10 ग्राम मात्रै त्रिफलाको धुलो चाहिँ लगाउनु पर्ने हुन्छ। यो एकदमै राम्रो ग्यास्ट्रिकको औषधि तयार हुन्छ। हजुरले यो बिहान र बेलुका सेवन गर्नुभयो खाना खाएको 1 घण्टापछि तातो पानीमा लगाएर भने म हजुरलाई ग्यारेन्टी दिन सक्छु यसले अत्यन्तै राम्रो काम गर्छ। र यो हजुरले एकचोटि युज गरेर हेर्नुहोला, हजुरलाई यसले कतिको काम गर्छ, कसरी काम गर्छ हजुरले आफै थाहा पाउनुहुनेछ। म हजुरलाई ग्यारेन्टी दिन सक्छु यो धुलोले हजुरलाई अत्यन्तै राम्रो काम गर्छ र आयुर्वेदिक भएकोले हजुरको पेट सफा गर्न, पेटको जुन मासुहरू छ त्यसलाई घटाउनको लागि पनि एकदमै धेरै राम्रो भूमिका खेल्छ र तपाईलाई यसले विभिन्न रोगहरू लाग्नबाट पनि बचाउँछ। तपाईको शरीरमा भएको अन्य रोगका कीटाणुहरूलाई पनि मार्ने काम गर्छ। यो घरमै बनाएको अत्यन्तै शुद्ध र अत्यन्तै प्रभावकारी औषधि हजुरको लागि रहेको छ। यसलाई प्रयोग गर्नुहोला। र यदि हजुरहरू यो चाहिँ ग्यास्ट्रिकको कब्जियतको औषधि हामीसँग चाहनुहुन्छ भने हजुरहरूले हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। र त्यसको लागि मैले पहिला पनि हजुरहरूलाई नम्बर छोडिरहेको छु, हाम्रो 9817927555 मा हजुरले कल गरेर हामीसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ। 9817927555 मा सम्पर्क गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो घरायसी जडीबुटीबाट उत्पादित चिज रहेको छ। यसको कुनै पनि साइड इफेक्ट रहेको छैन। यसले ग्यास्ट्रिक र कब्जियतलाई जरैदेखि निर्मूल बनाउँछ र लगातार 1 महिनाको प्रयोगमा यसले हजुरलाई निकै हदसम्म ठिक बनाउँछ। यसले तपाईलाई 90% सम्म ठिक बनाउन सक्छ।
कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। सम्भव छ भने हजुरकैमा यसलाई तयार गर्नुहोला, मैले आइडिया सिकाइसकेको छु र छैन भने हामीसँग अर्डर गर्न सक्नुहुन्छ। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोस्। बीचबीचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला र हामीलाई म्यासेज गर्न सक्नुहुन्छ www.osnepal.com मा। हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुन्छ। भिडियो मन पर्यो भने सेयर गरिदिनुहोस् है। आफ्नो ख्याल गर्नुहोला। फेरि पनि अन्य भिडियोहरूका साथमा, विषयवस्तुका साथमा प्रजिता उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।